हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई डिजाइन हब नेपाली युट्युब च्यानलमा। साथीहरू, आज पुनः तपाईहरु समक्ष एकदमै राम्रो 3 BHK हाउसको डिजाइन लिएर आइसकेको छु। ल हेर्नुस् त, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस रहेको छ भने साथीहरू, यो चाहिँ हाम्रो घरको राइट एलिभेसन र लेफ्ट एलिभेसन यस्तो देखिन्छ र ब्याक एलिभेसनबाट हाम्रो घर यस्तो देखिने भयो है त। एकदम सिम्पल र स्विट घरको डिजाइन रहेको छ साथीहरू। तपाईहरुले एकदमै कम खर्चमा पनि यस्तो घर मजाले बनाउन सक्नुहुन्छ, त्यसरी चाहिँ डिजाइन गरिएको छ। ल हेर्नुस् त, यो चाहिँ हाम्रो घरको चौतर्फी मोहडा थियो। अब एकैछिन हामी घरको 3D plan हेरौँ, लेआउट के कसरी बनाइएको छ, त्यसपछि चाहिँ हामी अन्य कुराहरू छलफल गरौँला है त। ल हेर्नुहोस् त, ग्राउन्ड फ्लोरमा जम्मा दुईवटा बेडरुम, किचन, टोयलेट बाथरुम र भर्याङ रुम राखिएको छ। र माथिल्लो तलामा ल हेर्नुहोस् त, एउटा किचन, एउटा बेडरुम र एउटा टोयलेट रहेको छ। तपाईहरु ग्राउन्ड फ्लोरको पुरै फ्ल्याटै भाडामा दिएर पनि माथि आफ्नो सानो परिवार छ बस्छु भन्नुहुन्छ भने it's okay. यदि तपाईहरु भाडामा लाउँदिन भन्नुहुन्छ भने तल्लो तल्लाको सबै रुमलाई बेडरुममै कन्भर्ट गरेर माथिल्लो तल्लालाई मात्रै एउटा किचन गर्दा पनि हुन्छ साथीहरू। त्यसरी चाहिँ तपाईहरुले 3 BHK र 4 BHK पनि बनाउन सक्नुहुन्छ। त्यसलाई त्यसरी चाहिँ डिजाइन गरिएको छ। ल यो चाहिँ हाम्रो घरको लेआउट थियो साथीहरू। अब एकैछिन हामीले यसको डाइमेन्सनको कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, अगाडिको मोडा यो घरको 25 फुट राखिएको छ भने यो लम्बाइ हाम्रो 30 फुट रहेको छ। अर्थात् जम्मा हाम्रो 750 स्क्वायर फुटमा यो घर बनेको छ। यो घरको प्लिन्थ एरिया जम्मा 750 स्क्वायर फुट हुने भयो र 750 स्क्वायर फुटको घरको प्लिन्थ एरिया हुँदा कति जति बजेट जान्छ ती सम्पूर्ण कुराहरूको बारेमा हामी यो भिडियोको अन्तिम समयमा छलफल गर्नेछौँ। सो that तपाईँहरू घर बनाउने योजना बनाउँदै हुनुहुन्छ भने यहाँहरूको लागि यो भिडियो निकै महत्त्वपूर्ण हुन सक्ने भएकोले कृपया भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला है त। ल सुरु गरौँ साथीहरू। अब घरको भित्री डाइमेन्सन डिटेलबाट हामीले घरको बाहिरी डाइमेन्सनदेखि लिएर लेआउट पनि हेरिसक्यो। अब एकैछिन हामी घरको भित्री डाइमेन्सन डिटेल हेरौँ त। ल हेर्नुहोस् है त, त्यसको लागि फेरि मैले तपाईँहरूलाई घरको 3D प्लानमै लिएर जान चाहे। यो चाहिँ हाम्रो घरको 3D plan रहेको छ। यो चाहिँ बरन्डा पोर्सन र बरन्डा पोर्सन हामी कति प्रोभाइड गर्छौँ भन्दा ल हेर्नुहोस् त, यो चाहिँ मैले सुरुमै भनिसकेँ, यो चाहिँ हाम्रो 25 फुट रहेको छ र बरन्डाको क्लियर स्पान चौडाइ कति राख्छौँ त 3 फुट राख्छौँ होइन। एज अ क्यान्टिलिभर पनि हाम्रो 3 फुट मात्रै हुन्छ। ल हेर्नुहोस् है त, यो चाहिँ हाम्रो मेन ढोका रहेको छ। यहाँ चाहिँ हामी चेन गेट प्रोभाइड गर्छौँ र यसको साइज तपाईँहरूले 4 फुट क्लियर स्पान राखेर चौडाइ 7-8 फुट जति चाहिँ तपाईँहरूले यसको हाइट गर्न सक्नुहुन्छ अथवा 7 फुट पनि गर्न सक्नुहुन्छ होइन। त्यसै गरी फ्रन्टमा दुईवटा झ्याल देखिएको छ साथीहरू। एउटा झ्याल चाहिँ हाम्रो लिभिङ रुम अर्थात् हलबाट हुन्छ भने एउटा चाहिँ बेडरुमको रहेको छ होइन। र प्रत्येक बेडरुमको त्यसै गरी लिभिङ हलको झ्यालको साइज के कति हुन्छ, ढोका कति साइजको राख्ने, ती सम्पूर्ण कुराहरू हामी सँगसँगै छलफल गर्दै जानेछौँ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो लिभिङ रुम रहेको छ। यहाँ तपाईँहरूले कर्नर सोफा प्रोभाइड गर्न सक्नुहुन्छ, किचन टेबल यहाँ प्रोभाइड गर्न सक्नुहुन्छ। जसो कि यहाँ हाम्रो किचन रुम रहेको छ होइन। ल हेर्नुहोस् त, यसको हामी लेन्थ ब्रेथ कति प्रोभाइड गर्छौँ भन्दा ल हेर्नुहोस् है त साथीहरू, यसको लेन्थ हामी 13 फुट प्रोभाइड सरी 14 फुट 1 इन्ची प्रोभाइड गर्छौँ लम्बाइ भने यसको चौडाइ क्लियर स्पानमा हामी कति राख्छौँ भन्दा ल हेर्नुहोस् त, 12 फुटको प्रोभाइड गर्छौँ। 12 फुट बाई 14 फुटको हाम्रो यो लिभिङ रुम हुने भयो, जसमा दुईवटा झ्याल राखेको छ। झ्यालको साइज हामी 5 फुट बाई 4 फुटको राख्न सक्छौँ अथवा तपाईँहरूले त्योभन्दा बेसी पनि गर्न सक्नुहुन्छ भने ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो किचन रुम रहेको छ र किचन रुमको साइजको कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, यसको हामी चौडाइ क्लियर स्पानमा 9 फुट 8 इन्चको प्रोभाइड गर्छौँ भने यहाँ हेर्नुहोस् है, तपाईँहरूले यसमा कति लम्बाइ प्रोभाइड गर्नुपर्ने हुन्छ, 10 फुटको 10 बाई 9 फुट 8 इन्चको हाम्रो यो किचन रुम हुने भयो। र यसको ओपनिङको कुरा गर्नुपर्दा एउटा झ्याल राखेको छ, एउटा ढोका छ। ढोकाको साइज तपाईँहरूले 3 फुट बाई 7 फुटको गरेर झ्यालको चाहिँ 4 फुट बाई 5 फुटको गर्न सक्नुहुन्छ भने ल हेर्नुहोस् त, किचन टेबल तपाईँहरूले एकातिर आफ्नो रिक्वायरमेन्ट हिसाबले बनाउन सक्नुहुन्छ। बाँकी कुरो रहेको छ यो हाम्रो टोयलेट बाथरुमको। ल हेर्नुहोस् साथीहरू, यो चाहिँ हाम्रो टोयलेट बाथरुम क्लियर स्पान लम्बाइ चौडाइ कति राखेको छ त्यो हेरौँ है त, 6 फुट 4 इन्ची यसको चौडाइ राखिएको छ र यसको लम्बाइ कुरा गर्नुपर्दा लम्बाइ चाहिँ यसमा 8 फुट 7 इन्चीको राखिएको छ है त। यसमा सर्टेन पार्टमा तपाईँहरूले यसरी कमोड अथवा प्यान सेट गरेर बाँकी पोर्सनमा यसरी तपाईँहरूले सावर सेट गर्न सक्नुहुन्छ। यसरी डिजाइन गरिएको छ। यहाँ चाहिँ मैले यसरी वास बेसिनहरू पनि हालेको छु र यसमा ओपनिङ हाम्रो दुईवटा भेन्टिलेसन राखिएको छ। भेन्टिलेसनको साइज तपाईँहरूले 1.5 बाई 2 अथवा 1 बाई 1 को राख्न सक्नुहुन्छ, तर पर्याप्त हावा भेन्टिलेसन आउने गरी चाहिँ राख्नुहोला। र ढोका चाहिँ हाम्रो 2.5 फुट चौडा राखेर 7 फुटको हाइट गर्न सक्नुहुन्छ भने ल हेर्नुहोस् त, तपाईँहरूको घरको पछाडि भागमा अझै जग्गा छ, करेसाबारी छ भने पनि तपाईँहरूले पछाडि जानको लागि यहाँ ढोका राख्न सक्नुहुन्छ। ढोकाको लम्बाइ चौडाइ 3 फुट 7 फुट गर्न सक्नुहुन्छ अथवा 3.5 फुट चौडाइ गरेर 7 फुट हाइट गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो अप्सनल ढोका भयो।
त्यसै गरी साथीहरू यो चाहिँ हाम्रो भर्याङ रुम रहेको छ र भर्याङ रुममा हामी यसमा कतिवटा राइजर ट्रेड प्रोभाइड गर्छौँ भनेर हेर्नुहोस् त। ट्रेड 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 ल्यान्डिङ समेत गरेर 15वटा भयो भने एउटा स्टेप्स यहाँ प्रोभाइड गर्नुहुन्छ छत समेत इन्क्लुड गरेर। यसमा राइजरको हाइट हामी कति प्रोभाइड गर्छौँ भनेर हेर्नुहोस् साथीहरू, 7.5 फुट रहेको छ, सरी 7.5 इन्च रहेको छ। त्यसरी चाहिँ राइट राखेर तपाईँहरूले यो डिसाइड गर्न सक्नुहुन्छ, सिँढी पनि बनाउन सक्नुहुन्छ भने। ल हेर्नुहोस् त, यो चाहिँ भर्याङ रुममा जुन सिँढी राखिएको छ त्यसको चौडाइ हामी यहाँ 3 फुटको प्रोभाइड गर्छौँ। यो चाहिँ हाम्रो माथिसम्मै रहेको रहन्छ भने। ल हेर्नुहोस्, भर्याङ रुमको क्लियर स्पान चौडाइ चाहिँ हामी यसमा 6 फुट 7 इन्चीको प्रोभाइड गर्छौँ र यसको लम्बाइ कति राख्नुपर्छ भनेर ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो क्लियर स्पानमा 15 फुट 2 इन्ची राखिएको छ है त। ल यो चाहिँ हाम्रो भर्याङ रुमको डिटेल थियो। अब चाहिँ हामी एकैछिन कुरा गरौँ बेडरुमको। त ल हेर्नुहोस् साथीहरू, यसको हामी लेन्थ ब्रेथ कति प्रोभाइड गर्छौँ भन्दा ल हेर्नुहोस् त, 10 फुट यसको लेन्थ रहेको छ क्लियर स्पानमा र यसको चौडाइ हाम्रो कति प्रोभाइड गर्छौँ भनेर ल हेर्नुहोस् त, 9 फुट 8 इन्ची, जसमध्ये एउटा झ्याल र एउटा ढोका ओपनिङ हुन्छ। झ्यालको साइज हामी सेम 4 फुट या 5 फुटको प्रोभाइड गर्छौँ भने ढोका चाहिँ 3 फुट बाई 7 फुटको रहेको छ। यो चाहिँ हाम्रो दोस्रो बेडरुम ग्राउन्ड फ्लोरको र यसको साइज हेरौँ है त। ल हेर्नुहोस् त, 9 फुट 8 इन्ची यसको पनि चौडाइ राखिएको छ र यसको लम्बाइ कुरा गर्नुपर्छ साथीहरू, लम्बाइ चाहिँ यसमा क्लियर स्पान 12 फुटको राखिएको छ। यति लम्बाइ चौडाइको राखेर तपाईँहरूले घर बनाउन सक्नुहुन्छ। बाँकी कुरा आउँछ ओपनिङको। त ल हेर्नुहोस् त, यो बेडरुममा पनि दुईवटा झ्याल रहेको छ, एउटा ढोका, ढोकाको साइज हामी सेम 3 फुट बाई 7 फुटको राखेर झ्याल चाहिँ 4 फुट या 5 फुटको प्रोभाइड गर्न सक्नुहुन्छ है त। अब चाहिँ कुरो आउँछ साथीहरू, यसमा पिलर कतिवटा राख्ने। ल हेर्नुहोस् त, मैले तपाईँहरूलाई काउन्ट गराउन चाहेँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 जम्मा 16वटा पिलर यसमा राख्नुपर्ने हुन्छ हामीले। अब कुरा गरौँ साथीहरू माथिल्लो तल्लाको। ल हेर्नुहोस् त, माथिल्लो तल्लामा हाम्रो रुम प्याटर्नहरू के कस्तो छ त्यो त हामीले सुरुमै हेरिसक्यौँ। तर यसमा डाइमेन्सनको कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो किचन रुम रहेको छ, जसलाई तपाईँहरूले मैले सुरुमै पनि भनिसकेँ, यसलाई बेडरुम पनि कन्भर्ट गर्न सक्नुहुन्छ। 9 फुट 8 इन्ची यसको चौडाइ राखिएको छ क्लियर स्पानमा र यसको लेन्थ हेरौँ त साथीहरू, लेन्थ चाहिँ कति राखिएको छ भने 10 फुटको प्रोभाइड गरिएको छ। त्यसरी तपाईँहरूले साइज राखेर किचन रुम बनाउन सक्नुहुन्छ अथवा यसलाई बेडरुममा पनि कन्भर्ट गर्न सक्नुहुन्छ भने। यसमा दुईवटा झ्याल, झ्यालको साइज हामी सेम 4 फुट या 5 फुटको प्रोभाइड गर्छौँ, एउटा ढोका, ढोकाको साइज 3 फुट बाई 7 फुटको है त। त्यसै गरी साथीहरू यो चाहिँ हाम्रो टोयलेट बाथरुम रहेको छ माथिल्लो तल्लाको र यसको लेन्थ हेरौँ त क्लियर स्पानमा कति छ, 8 फुट 7 इन्ची र यसको चौडाइ चाहिँ क्लियर स्पानमा हामी कति प्रोभाइड गर्छौँ भने यसलाई हेर्नुहोस् त, 6 फुट 4 इन्ची राखिएको छ। जसमध्ये सर्टेन पार्टमा तपाईँहरूले यहाँ पनि कमोड अथवा प्यान सेट गरेर बाँकी पोर्सन तपाईँहरूले सवर सेट गर्न सक्नुहुन्छ बाथरुम एरियाको लागि भने। यो चाहिँ हाम्रो वास बेसिन रहेको छ। यसरी तपाईँहरूले भेन्टिलेसन हाल्न सक्नुहुन्छ आफ्नो रिक्वायरमेन्ट साइजको है त। ल यो चाहिँ हाम्रो बेडरुम रहेको छ र बेडरुमको साइजको कुरा गर्नु पर्यो भने यसलाई हेर्नुहोस् त, यसको लेन्थ हामी 9 फुट 8 इन्चीको प्रोभाइड गर्छौँ भने यसको चौडाइ क्लियर स्पानमा 10 इन्चीको प्रोभाइड गर्नुपर्ने हुन्छ। र यसको ओपनिङको कुरा गर्नुपर्दा साथीहरू, ओपनिङमा यसमा हेर्नु त दुईवटा झ्याल राखेको छ, एउटा ढोका, ढोकाको साइज हामी 3 फुट 7 फुटको प्रोभाइड गरेर दुईवटा झ्याल, झ्यालको साइज चाहिँ 4 फुट 5 फुटको प्रोभाइड गर्छौँ भने ल हेर्नुहोस् त, यो जुन ओपन टेरिस बनाउनुको लागि यहाँ जुन ढोका राखेको छ, ढोकाको साइज हामी 3.5 फुट चौडाइ राखेर 7 फुट हाइट गर्न सक्छौँ है त। ल यसरी चाहिँ तपाईँहरूले घरको भित्री डाइमेन्सनको साइजहरू राखेर तपाईँहरूले घर बनाउन सक्नुहुन्छ। बाँकी कुरा आउँछ वाल थिकनेसको। त ल हेर्नुहोस् साथीहरू, यसमा हामीले बाहिरी वालको साथसाथै भित्री वालहरू पनि सबै 5 इन्च थिकनेसकै हालिएको छ कस्ट घटाउनुको लागि। बाँकी कुरो आउँछ सेट ब्याकको। त यसमा सेट ब्याक कति हाल्नुपर्ने हुन्छ भनेर हेर्नुहोस् त, हामीले फ्रन्टमा त सेट ब्याक छोड्नु नै पर्ने हुन्छ होइन। सटर राखेपछि त्यसको मापदण्ड छुट्टा छुट्टै हुन्छ। त्यसरी गरी पार्किङ स्पेस यताउतिको लागि राख्नु नै पर्यो भने बाँकी एलिभेसनमा जस्तै साइड एलिभेसन भयो, राइट साइडको, लेफ्ट साइडको, ब्याक साइडको, ब्याक साइडमा हाम्रो ढोका नै राखिएको छ किनभने हाम्रो करेसा बारी अथवा अन्य जग्गाहरू छ भने पनि हामीलाई जान आउनलाई हुन्छ भनेर यहाँ ढोका राखेको हो। तसर्थ पछाडि हाम्रो जग्गा पर्याप्त छ मानौँ, तर राइट एलिभेसनमा लेफ्ट एलिभेसनमा हामीले झ्याल प्रोभाइड गरेकोले मिनिमम त्यहाँ 5 फुट जति सेटब्याक छोडेर मात्रै घर बनाउनु होला, किनभने पछि गएर नक्सा पासदेखि लिएर इत्यादिमा समस्या आउँदैन है त। बाँकी कुरा आउँछ टेरिसमा जानको लागि। हेर्नुहोस् त, यो चाहिँ हाम्रो ओपन टेरिस राखिएको छ। ओपन टेरिसमा जानको लागि तपाईँहरूले यहाँ स्पाइरल स्टेयरकेस प्रोभाइड गर्न सक्नुहुन्छ। त्यसरी चाहिँ हाम्रो पुरै स्पेसलाई अकुपाई गर्न सक्छौँ, जान सक्छौँ होइन। र बाँकी कुरा आउँछ बजेटको लागि। हेर्नुहोस् त, यति हो घर साथीहरू पुरै फिनिसिङ गर्दासम्म जसमा plaster, painting, wiring, plumbing, toilet बाथरुमको काम सबै सकेर होइन तपाईँहरूलाई लगभग 40 देखि 41 लाखको हाराहारीमा खर्च हुन्छ। त्यो पनि ठ्याक्कै यति नै भन्ने हुँदैन, तपाईँहरूले कुन क्षेत्रमा घर बनाउनुहुन्छ, दुर्गम सुगम, त्यही हिसाबले पनि कस्ट भ्यारी गर्न सक्छ। हस् धन्यवाद। तपाईँहरूले यो घरको डिजाइन कस्तो लाग्यो, यो घरको डिजाइनको बारेमा तपाईँहरूलाई केही थप जानकारी चाहियो भने मलाई वाट्सएप गर्न सक्नुहुन्छ। वाट्सएप नम्बर म यही भिडियोको डिस्क्रिप्सनमा प्रोभाइड गरेको हुन्छु। हस्, धन्यवाद। नेक्स्ट टाइम नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting us. Thank you.